एक बोरा धान सहित अब चाहिँ हामी मिलतिर लाग्छ है त गाइजहरू। आज चाहिँ भान्जी दह्रो सुतेछ हो, नातिमाहरूलाई हस्पिटल लानु पर्ने रे। सिलिन्डर यहाँ चाहिँ 1040को गयो भेट। यी त हाम्रो प्रज्वलजीसँग ट्याक्कै भेट भएको छ।
1040 लम्मै पो हाल्यो।
शेर्पा दाइ यहाँ कन्ट्याक्ट आएर खुसी भएर जानु आँटेको छ।
मिस्टी बिन पनि आउनुभएको छ एकजना।
खाएँ ल। मैले चाहिँ सिद्धाउनु आँटेँ साथीभाइ। कमाइ भने चाहिँ मैले ठ्याक्कै 2000 कमाएछु। अनि आज चाहिँ मैले सुँगुर बोक्ने काम चाहिँ गरिनँ। हेलो हाई साथीहरू, welcome back to my our YouTube channel. यहाँलाई फेरि पनि स्वागत गर्दछु मेरो न्यू डे न्यू भिडियोको साथमा। अनि थम्बनेल हाइलाइट हेरेर थाहा पाइसक्नुभयो, आज चाहिँ मेरो वान डे भ्लग हुँदैछ है त। म के गर्छु सो सबै तपाईँहरूलाई देखाउनेछु। अनि आज चाहिँ म यतिखेर भने चाहिँ यो भ्यू, यो नजारा तपाईँहरूलाई देखाउँदैछु। यो चाहिँ तल यहाँ खोला नाङ्गिन जाने बाटो है, यता पर देखिँदैछ होइन। यस्तो दामी बादल लागिरहेको छ। म चाहिँ यस्तो भिरको टुप्पीमा बसेर भ्लग खिच्दैछु। अनि आज चाहिँ म फाइनल्ली गैरी धारामा आइसकेको छु होइन। अनि यहाँ चाहिँ आजको के कस्तो हुन्छ होइन तपाईँहरूलाई म देखाउनेछु। अनि त्यो हो साथीहरू। अनि काम चाहिँ आज बिहानै चाहिँ धान पिस्ने काम परेको छ। यहाँ चाहिँ प्योर हाम्रो मेरै आफ्नै खुद स्वयं सोल्टिनीको घर रुममा आएको छु भन्नु नमिल्ने होइन। 8-10 भइसकेको छ। अनि बिहानै कल आएर आज उठेर आएको छु होइन। सो साथीहरू कस्तो हुन्छ आज भिडियो हेरिदिनु होला है त। अनि त्यो अझै लाग्नुपर्ने हुन्छ। हामी चाहिँ प्रज्वल साथीको रुम पनि यही हो। अनि त्यो हो मिलमा आज चाहिँ तर धमाका हुनेछ। कपाल त्यस्तै छ। ल चनाचन ब्युटी लभली सोल्टिनी पनि आइसकेको छ। एक बोरा धान सहित अब चाहिँ हामी मिलतिर लाग्छ है त गाइजहरू। ल है त तोरीको मिल है साथीभाइ। ओहो दाजु बोरा
के हो भने फोटो हालिदिएको के हो?
तोरी पेलेको धान चाहिँ यता पेल्नुपर्ने हुन्छ हाम्रो। अब डुल्लै त्यसरी हेर्नु गरी मकै पिस्दै सुरु भयो। त्यहाँबाट फेरि मकै अब धानको लागि हाम्रो रेडी भइरहेको छ। यहाँ चाहिँ भुस झर्छ, त्यहाँ मिसिन चल्छ है त गाइजहरू। कपाल खैरो माथि होइन, अब धान पिस्दाखेरि त खैरो बनाइदिन्छ। साथीभाइहरूले भन्दै थियो किन यस्तो खैरो बनाएको, पैसा छ भने छैन भने भन न हौ, म दिन्छु के, एक दुई सय त दिन सक्छु त यार। तिमीहरू पनि रङ गर त, सकिगयो होइन। यस्तो छ का मामा उफ यस्तो लाग्छ हौ। अब टाउको गऱ्यो धेरै पहिला अगाडि यही काँटामा मैले मेरो तौल चाहिँ 78 केजी जोखेको। योभन्दा एक महिना अगाडि 72 थिएँ, अहिले 73। आम्मामा, एक महिनामा 1 केजी बढिसकेछ है साथीभाइहरू। 73, 72 थियो क्या पहिला।
72 केजी पुग्नुभयो?
78 केजीदेखि 72 केजीमा झरेको थिएँ, अहिले 73मा पुगेछ।
ए झर्नु भएको? ए
ए सो साथीहरू आजको मौसम चाहिँ एकदम फिदा फिदा भइरहेछ, दामी ब्युटिफुल लभली, आम्मामा एकदम दामी भइरहेछ। यो चाहिँ भारापाको दृश्य। सँगसँगै तपाईँहरूलाई आजको मेरो फर्स्ट बोन्की चाहिँ 250 भइसकेको छ धान पेलेर आइसके पछाडि। अनि आज के के गरिन्छ सो तपाईँहरूलाई सबै म रिभिल गर्नेछु। अनि एउटा साथीको भारी यहाँ छोड्नु थियो, यो छोडियो। सो साथीहरू अब बजारतिर जान्छु है त, त्यस पछाडि कहाँको कन्ट्याक्ट आउँछ त्यो आउँछु। अनि फेरि म गैरीधारा साइडमा आइसकेको छु। यो चाहिँ भान्जीलाई अफिस पुऱ्याउनु पर्ने भयो। आज पनि भान्जी सुती मरेछ भन्ने थाहा भयो, त्यही त।
तपाईँको गोप्रो।
आज चाहिँ भान्जी दह्रो सुतेछ हो। अनि 10 बजिसक्यो,
म 9:30मा उठेको।
9:30मा उठेको अरे। जोही पनि छैन, किन सुतेको यति धेरै?
म सुत्छु नि।
ल गाइसहरू हामी चाहिँ लगाइसक्यो। भान्जी सुतेर हेरौँ न, 9:30मा उठेर 10 बजे अब यहाँ हेरौँ न अफिस आउने भयो साथीभाइहरू।
सो साथीहरू, मैले भान्जीलाई अफिसमा पनि छोडिदिइसकेँ। अनि म चाहिँ शनिबारमा ठ्याक्कै छु। आज यस्तो दामी यस्तो दामी मौसम खुलिरहेछ नि। अनि त्यो आजको भिडियो चाहिँ लामो हुनेवाला नै छ होइन। आज चाहिँ मैले एक दिनको भ्लग बनाउँदैछु, के गर्छु कता जान्छु होइन। अहिले चाहिँ म अब खाना खानु जाँदैछु। आज चाहिँ बिहानभरिको कमाइ चाहिँ 300 रुपियाँमै सीमित भयो, किनभने बिहानभरि सुतै भयो नि त। सुत्यो भने पनि जहिले नै सुतै हुन्छ, कल आएपछि मात्रै उठे हुन्छ। त्यो गाइजहरू, अब म डाइरेक्ट रुममा भेट्छु है त तपाईँहरूलाई। फाइनली म चाहिँ रुम आइसकेको छु खाना खानलाई। अनि अब चाहिँ खाना खानुपर्ने हुन्छ। के हो पारा के होइन। सो साथीहरू, आज अनि खानामा चाहिँ के के छ हेर्नुपर्ने हुन्छ। आलु चाना, दाल। अब खानुपर्ने हुन्छ। खाए पछाडि म तत्काल निस्किहाल्छु। अनि आजको गेटअप चाहिँ भेष र हाफप्यान्टमै बित्यो बिहानभरि। सो साथीहरू, मेरो यो बाइकलाई चाहिँ स्टार्ट नगरेको 2 हप्ता भइसक्यो। अब चाहिँ मैले स्टार्ट गर्नुपर्ने हुन्छ मेरो बसन्तीलाई है त। वान ट्याप स्टार्ट हुनु पऱ्यो, वान ट्याप। सो साथीहरू, मेरो बसन्ती पनि वान ट्याप स्टार्ट भइसकेको छ। अब चाहिँ फेरि म बजारतिर लाग्नुपर्ने हुन्छ। सो साथीहरू, फेरि पनि म चौथो ट्रिप गर्नको लागि गैरीधारा र साइली दिदीहरूको घरमा आइसकेको छु है त। फुल चाहिँ यस्तो दामी फुलिरहेको छ। अनि दिदीहरू आउँदै हुनुहुन्छ। हामी चाहिँ अब बजारतिर लाग्नु हो फेरि साथीहरू।
देख्दाखेरि
अहिले चाहिँ म नातिमाहरूको रुममा आएको। नातिमाले यहाँ हेरौँ न, माथि टपमा पुगेछ। कता हो किचन?
यता यहाँ नै लाउनु पर्छ।
ग्यास लानुपर्ने भयो अरे। फिल्मको भ्यू त दामी देखिन्छ क्या हौ। नै नातिमा, नातिमाहरूलाई हस्पिटल लानुपर्ने अरे, सिलिन्डर पनि लानुपर्ने अरे। अब भयो हेर त,
त्यो तल्लो चाहिँ राम्रो फुल्दो रहेछ नि, त्यस्तो पो रहेछ त काठमाडौँको
त्यस्तो है भाइरल फुल नि।
भाइरल फुल।
ल यहाँदेखिको नजारा जस्तो छ है। सो साथीहरू, फेदिममा चाहिँ टन्न पानी परिरहेछ। अनि मैले चाहिँ गैरीधारा दिदीहरूलाई पल्लो टार पुऱ्याएँ, त्यहाँदेखि गढी घुमाएर चाहिँ म फर्किँदैछु। अनि आजको हाइएस्ट कमाइ हाम्रो गैरीधाराको दिदीहरूले 600 रुपियाँ दिइसकेको छ मलाई। अनि अघि नातिनीहरूलाई पनि हस्पिटल लिएर पुऱ्याएँ। अनि बजारमा अलिअलि घुम्यो, त्यहाँदेखि उनीहरूले 300 रुपियाँ दियो। अनि म चाहिँ अहिले बजारतिर झर्दैछु है त गाइसहरू। यहाँदेखि चाहिँ फेमिली रेस्टुरेन्टदेखि बजारको भ्यू चाहिँ यस्तो दामी देखिँदैछ है त। सो देख्न सक्नुहुन्छ। म आलगैरीमा तपाईँलाई भेट्छु है त गाइस। अनि आलगैरीको अवस्था त यस्तो छ, अटोहरू लाइनै ट्रिप नपाएर हो बिजोग छ। अनि मेरो चाहिँ तेल जिरो भइसकेको छ, पुरा रिक्सामा कुदिरहेको छु। म चाहिँ अब पेट्रोल पम्प जानुपर्ने हुन्छ होइन, पेट्रोल पम्पमा गएर तेल हाल्नुपर्ने हुन्छ ड्याममै। अनि बजारको नजारा चाहिँ यस्तो छ है, पानी परेर फुलमा छ है त। मेरो चाहिँ पुरा रिजर्भ देखाइरहेको छु, कतिको खान्छ है त फुल लाउँदाखेरि। प्लिक प्लिक। यहाँ चाहिँ 1040को गयो पेट्रोल। यी त सौबा 1040को गयो गाइसहरू। ए अहिले चाहिँ पेट्रोल फुल। 1040को तेल हालियो कि प्रज्वलजी? अहिले चाहिँ हाम्रो प्रज्वलजीसँग ट्याक्कै भेट भएको छ। ए
1040 लम्मै पो हाल्यो।
1050मा ए 10 रुपियाँ फिर्ता कमाइ।
ओ महाकाल कालो।
वाला कालो। ए के छ कमाइ भने ठिकै छ।
कमाइ
फेरि बजारको भ्यू यस्तो आइरहेछ, बिजोग छैन। अहिले चाहिँ छु म अटो जङ्सनमा। कसै चाहिँ बेरोजगार हेरौँ न, लुडो हान्दैछ होइन।
हाम्रो त शेर्पा दाइ यहाँ कन्ट्याक्ट आएर खुसी भएर जानु आँटेको छ।
भिडियो बनाइदिउँ त एकदम। हेलो हेलो हेलो, मेरो कन्ट्याक्ट एउटा परिचय छ अहिले चाहिँ होइन। म चाहिँ अब जान लागेको छु।
ड्याम्मै हेरौँ न बेरोजगारीहरू
यहाँ हाम्रो साथीहरू बेरोजगारी साथीहरू चाहिँ एकदम यहाँ लुडो खेलिरहेछ।
यहाँ प्रज्वल जिरोमा आइसक्यौँ।
यहाँ हाम्रो ट्यापे साथीहरू यहाँ हेर्नु, यो हाम्रो एकदम याङनामको बिग्रेको जबेगु भन्छ उसलाई चाहिँ होइन।
ओ नुहा के छ
हेर्नु न कपाल सपाल खलात खुलुत काटेर एकपट्टि नानीले जस्तो बच्चाले जस्तो
ए यो चाहिँ यस्तै हो नि हो।
बुढीले रिसको बेला हानिदिइहाल्छ हेरौँ न कपाल।
हो रिसको धोकेको बेला हो हामी।
यता देखाइदिनु होला। हाम्रो थाक्लेबाट चाहिँ पुरा एकदम दृष्टिविहीन पनि आउनुभएको छ एकजना होइन।
दृष्टिबिन
यता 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 हाम्रो खड्का सिंह कपाल काटेर दामी भएको छ, बोकेदारी पालेर हेर्नु।
टेन्सन मान्छेले कहाँ बोकेदारी भनेको अनि
मान्छे।
मेरो भिडियो डिरेक्ट गरिदिएको छ है मान्छेहरूले। हेर अहिले चाहिँ सुहायो है जेनिसालाई चारो बोक्नु।
आइदिनु हौ जेन्स।
जेनिसालाई सुहायो अहिले चाहिँ
त्यो त्यहाँ राखेर आइज न, म यो दुसरो भन्दैछु।
त कान्छीलाई गाह्रो भइरहेछ। फेमे खोलामा बाढी गएर यस्तो पानी आइरहेछ कि। फाइनल्ली गाइस फेरि अहिले चाहिँ म अहिले कति बज्यो, 5:30 भएछ। अहिले फेरि गैरीधारामा आइपुगेको छु। मैले चाहिँ गैरीधारा सानो दिदीहरूलाई फाइनल्ली पुऱ्याएर फर्किँदैछु। अनि भिडियो चाहिँ इन गर्नुपर्छ होला जस्तो लागिरहेछ। यहाँ देख्न सक्नुहुन्छ दामी सिमाइरहेछ आज चाहिँ। त्यही त गाइसहरू। फाइनल्ली गाइस म चाहिँ अहिले नेम्बाङ सेकुवा कर्नरमा आइसकेको छु खाजा खानुको लागि। यता चाहिँ सोन्तोकी बहिनी हेरौँ न क्लिक्कै भएर होइन के कसो हो। हेलो हाई आम्बो। ल त साथीहरू, सो साथीहरू अहिले भन्छ स्पेसल रोटी म खाँदैछु ल। पोर्क मोमो आइसकेको छ, यसलाई चाहिँ मैले खानुपर्ने हुन्छ आजको नास्ताको रूपमा। म चाहिँ खाजा चाहिँ खासै नखाने मान्छे हो, तर आज अब भिडियोमा हो यत्रो काम गरियो, यत्रो गरिएको लालियो, तर खाजा नखाएको नहाल्दा त दर्शकबिनहरूलाई अलिक खल्लो लाग्छ नि त, त्यही भएर हो खाएँ ल। अनि साथीभाइ तपाईँहरूले पोर्क मोमो खानु, मोमो अनि पोर्क चाउमिन खानुको लागि चाहिँ नेम्बाङ सेकुवा कर्नरलाई सम्झन सक्नुहुनेछ, एकदम दामी मिठो। सो फाइनली साथीहरू मैले चाहिँ आजको कमाइ भने चाहिँ, अनि अहिले चाहिँ म रुम आइसकेको छु। अनि आजको कमाइ भने चाहिँ मैले ठ्याक्कै 2000 कमाएछु। अनि आज चाहिँ मैले सुँगुर बोक्ने काम चाहिँ गरिनँ। सुँगुर बोक्ने काम गरेको भए 2 घन्टा त्यतै बित्थ्यो। अनि आज चाहिँ मैले सुँगुर बोक्ने काम नगरिकन यति मैले कमाएछु। अनि यो भनेको एक्स्ट्रा पैसा बोक्नु परेको। अनि अघि देखिहाल्नुभयो 1000 रुपियाँको 1040को तेल हालेँ, अनि दुईवटा कप गयो 500 रुपियाँ। अनि खाजा मैले खाएँ। अनि खाजा हिसाब फिदिममा कसरी छ प्लेटको थाहा पाइ सक्नुहुन्छ होइन। अनि 1000 रुपियाँको तेल लगाउँदाखेरि 500को तेल खायो होला सायद हो। अनि त्यहाँदेखि बाँकी हिसाब गर्नु होला, 1500को तेल, 500को कपगोटी, अनि कपगोटी बिग्रियो बनाएँ, अनि खाजा। अनि यो एक्सट्रिम चाहिँ हाम्रो गैरीधारा दिदीले दिनुभएको खानु भनेर, तर म चाहिँ खान्न यो चाहिँ, किनभने मेरो घाँटी दुख्छ। अनि त्यही भएर चाहिँ यहाँ चाहिँ यता ब्रदर्स र मम्मीले खान्छ होइन, किन खाने नखाने। अनि सो साथीहरू मेरो त्यो मुकबाङ च्यालेन्ज भिडियोमा धेरैजनाले माया गरिदिनु भयो। अनि फाइनली सब्सक्राइबर पनि 2500 सब्सक्राइबर क्रस भइसकेको छ। Thank you so much 2500 YouTube family है त। अब यस्तो यस्तै भिडियो ल्याउनको लागि अझ सेयर गर्नु होला, सब्सक्राइब गर्नु होला, अनि यो भिडियोलाई नि माया गरिदिनु होला है त। बाई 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 भनिहालेँ, तर लास्टमा एउटा कुरा चाहिँ भन्न बिर्सेछु। तपाईँहरूले अटोमा कमाउँछ, फिदिममा धेरै अटो छ नि त। आज चाहिँ मैले तपाईँहरू नडाँटिकन तपाईँहरूलाई देखाएँ कहाँ कहाँ कति कति कमाएँ भनेर, यति भएको हो। अनि 1000 रुपियाँ चाहिँ बच्यो होला सायद, होइन। अनि 1000 रुपियाँ नै बचेन, किनभने तेल लगाइयो 500को, तेल खर्च भयो 500 भयो, अनि खाजा खाइयो। अनि अरू अब अरू खानेले त कति कति खान्छ होइन। अनि त्यही हो साथीभाइ, कमिन्छ कमिन्छ भन्छ, त्यही हो, माया गरिदिनु होला है त। बाई बाई। हिसाब गरिहाल्नु भने के के खर्च भयो भनेर।